हेटौडा सेरोफेरो।
अहिले कान्तिराजपथको निर्माण कार्य भइरहँदा यो चिस्पानीसम्म आइपुगेको छ र चिस्पानीमा यो रोड कन्स्ट्रक्सनको काम भइरहँदाखेरि यो गाउँ पुरै धुलाम्य भएको छ र यही धुलोको बिचमा बसेर मैले यो भिडियो बनाइरहेको छु र यो कन्तिराजपथको निर्माणको लागि ठेक्का लिने ठेकदारज्यूसँग म दुई चारवटा प्रश्न गर्न चाहन्छु। के यो अहिले बनिरहेको रोड कन्स्ट्रक्सन अब नभत्किने गरी हो? किनभने यो मैले प्रश्न किन गर्न लागेको भने आजभन्दा करिब 3-4 वर्ष अगाडिदेखि निरन्तर रूपमा यहाँ पिच बन्नी भत्किनी बन्नी भत्किनी गरिरहेको छ र यो गाउँ धुलोबाट मुक्त कहिले पनि हुन सकेको छैन। एकचोटि पिच बन्छ अनि फेरि त्यसको अर्को एक महिना पछाडि त्यसलाई भत्काउँदै आउँछन् र फेरि धुलोको धुलो नै रहन्छ। फेरि एक महिना पछाडि आउँछ अर्को एउटा टिम अनि अब चाहिँ ढल बनाउने हो भन्छ, ढल बनाउँछ अनि फेरि अर्को एक महिना पछाडि त्यो भत्काउँदै आउँछ, फेरि रोड धुलोको धुलो नै हुन्छ। र यो निर्माण गर्ने जिम्मा लिएका ठेकदारहरूले निर्माण गर्दाखेरि वातावरणलाई कति पनि ख्याल गर्दैनन्। निर्माण हुनु, विकास हुनु राम्रो हो, तर त्यो विकास गर्दाखेरि त्यस विकास गर्दै गर्दा वातावरणलाई कति असर गरेको छ त्यो कुरामा पनि ध्यान दिनुपर्ने होइन र? आज कन्तिराजपथ निर्माण भइरहँदा चिस्पानीको गाउँ पुरै धुलाम्य भएको छ, किनभनेदेखि त्यहाँबाट माटोको काम भएको छ र त्यो माटोको काम गर्दाखेरि यत्र त्यत्र फैलिएको माटो चाहिँ एउटा गाडी वारपार गर्दाखेरि त्यो गाउँ नै पुरै त्यो गाडीले धुलाम्य बनाइदिन्छ। यसरी धुलो उडिरहँदाखेरि त्यो गाउँ मात्रै पिडित भएको छैन कि त्यो बाटो ओहोरदोहोर गर्ने कर्मचारीहरूदेखि लिएर बटुवाहरूदेखि लिएर सबैजना यसबाट प्रत्यक्ष रूपमा पिडित भइरहेका छन्। र यो आखिर कहिलेसम्म? निर्माण कम्पनीले दिनको एक ट्याङ्की पानी पनि हाल्न नसकेर यसो गरिरहेको छ कि अथवा पानी हाल्दै भनेर घचघच्याउने मान्छे नभएर यसो गरिरहेको छ? यदि दिनको एक ट्याङ्कर पानी हालिदिने हो भनेदेखि त्यो पानीले गर्दाखेरि त्यो सडकमा धुलो उड्दैन थियो र त्यसले गाउँले मात्र लाभान्वित हुँदैन थिए कि बाटो हिँड्ने बटुवा, अफिस हिँड्ने कर्मचारीहरूदेखि लिएर तपाईँ ठेकदारज्यूहरूले काम गर्न खटाउनुभएका ती कर्मचारीहरू पनि, ती कामदारहरू पनि प्रत्यक्ष रूपमा लाभ लिने थिए। र यो कुरोलाई तपाईँहरूले किन अनसुन गरिरहनु भएको छ? र अर्को कुरा सोध्न मन लागेको र मैले नबुझेको कुरो के हो भनेदेखि कान्तिराजपथको निर्माण भइरहँदाखेरि कतैतिर छेउछाउमा खनिएको छ, कतैतिर खनिएको छैन, कतैतिर पिच भत्काइएको छ, कतैतिर यही माथि नै ढलान गर्ने हो भनिएको छ। यो आखिर के हो? हामीले नबुझेर हो कि अथवा अनुगमन गर्ने मान्छेहरू नआएर हो कि अथवा उनीहरूसँग केही साँठगाँठ गरेर हो कि किन कतै कुनै प्रावधानमा कतै कुनै प्रावधानमा निर्माण कार्य भइरहेको छ? मैले सोध्दै थिएँ, एकातिर चाहिँ कोतरिरहँदाखेरि, एकातिरको माटो निकालिरहँदाखेरि रोडको अर्को छेउमा निकाल्नुपर्छ कि पर्दैन भनेर, र त्यहाँ भन्नुभएको थियो कि अब यतापट्टि चाहिँ यत्तिकै गरिदिने हो रे।
त्यसरी हो। टिपेर हालिदिन्छु युट्युबमा।
यतापट्टि पिच खन्नु भएको छ र अलिक पर चाहिँ खन्नुहुन्छ कि खन्नुहुन्न, त्यहाँनिर त अलिकता अर्कै छ, त्यहाँ चाहिँ खन्नुहुन्छ कि खन्नुहुन्न भनेर सोधेको थिएँ। होइन, त्यहाँ त नखन्ने रे। यो किन ठाउँ अनुसार किन यो पिच सबैतिर एकै खालको हुनुपर्ने हो कि कतै कस्तो कतै कस्तो हुनुपर्ने हो, यो पनि मैले नबुझेको कुरा।
यस्तो छ हालत।
अनि अर्को के हो भने एकातिर खाल्टो बनाउनु भएको छ, कोतरेर माटो निकाल्नु भएको छ र त्यसलाई अर्कोतिरबाट कोतरेर लिएर आएर हाल्नु भएको छ र फेरि यो ठाउँको कोतरेको माटो अर्कोतिर लगेर हाल्नु भएको छ।
त्यहीँबाट कोटाउँदो रहेछ, यहाँ हालिदिँदो रहेछ होइन, यहाँको कोटा लिएर जाँदो रहेछ, अर्कोतिर हालिदिँदो रहेछ। बाटो कोदारिया पनि देखियो, हाले पनि देखियो नि त त्यति भएपछि।
यो किन?
यदि माटो नै हाल्नु थियो भने त पहिला अलरेडी त्यहीँनिर छ।
सजिलो के मुलाहरूलाई के भन्ने रे।
यदि त्यही माटो कोतेर अर्को ठाउँमा र अर्को ठाउँको यो ठाउँमा हाल्नु छ भने त त्यो माटो त त्यहीँनिर त छ नि, किन कोताउनु परेको? यो नबुझेको कुराहरू हो र यो कुराहरू बाट एकदम अनभिज्ञ भएको कारणले गर्दाखेरि र यही गाउँमा बसेर निरन्तर रूपमा विगत 5 वर्षदेखि अनवरत रूपमा चाहिँ धुलो खाइरहनु पर्दाखेरि
धुलो धुलो पानी हाल्छौँ त।
जुन पीडा भएको छ त्यो पीडा बोलेको हो।
गराउनु पऱ्यो नि त यहाँ भएको मान्छेले।
र यसले कसैलाई असर पर्न गयो भने
पानी हाल नत्र नखानु भनौँ न।
अब यो भिडोले गराउँछ अलिअलि।
माफी दिनुहोला। हामीलाई चाहिएको भनेको तपाईँहरूले काम गर्नुहोस्, कतिमा बजेट पार्नुभएको छ, के गर्नुभएको छ त्यो सबै गर्नुहोस्, तर कम्तीमा धुलो चाहिँ नउड्ने वातावरण बनाइदिनुहोस्। बिहान र बेलुका अथवा दिउँसो काम भइरहँदाखेरि एक ट्याङ्की पानी चाहिँ हालिदिनुहोस्, धुलो नउडोस्, हाम्रो समस्या समाधान हुन्छ। तपाईँहरू आफ्नो तरिकाले आफ्नो काम गर्नुहोला। धन्यवाद।